Okay. Holistic. Holistic means inclusive. सबैलाई समावेश गरिएको। ओके, इन्क्लुसिभ, इन्कम्पासिङ गरिएको। ओके, होलिस्टिक एप्रोच भनेको इन्क्लुसिभ समावेशी एप्रोच, सबैलाई समावेश गर्ने, holistic, all inclusive, all pervasive, all round, सबैको। So synonym all pervasive, all encompassing, सबैलाई समेटिएको। ओके, अब एन्टोनिम तपाईँसँग छ सबैलाई समेटिएको होइन, सेलेक्टिभ, स्पेसिफिक, सेगमेन्टेड भनेको छुट्याइएको, लिमिटेड, लिमिट गरिएको, अनलिमिटेड होइन, सबै समावेशी होइन। Okay, circumspect. Okay, circumspect means is an adjective, so cautious, okay, vigilant, prudent, एकदमै केयरफुल, जसलाई हामी के भन्छौँ कसस, एकदमै होसियारीपूर्वक गर्ने, लाइक बी कसस भन्छ नि, एकदमै होसियार गर है, होसियार गर। भिजिलेन्ट भनेको एकदमै वाचफुल, केयरफुल, होसियारी, प्रडेन्ट भनेको एकदमै ज्ञानी, जान्ने। Okay, careful. Okay, circumspect. So antonym reckless, careless, rash, careless. Okay. 326, nightmare. So it was a word asked in 2080. यो तपाईँलाई 2080 मा सोधेको वर्ड हो, nightmare. So nightmare means a frightening experience or a frightening dream. एउटा डरलाग्दो अनुभव अथवा डरलाग्दो सपना, जसलाई हामी के भन्छ नाइटमेयर। जस्तै 2072 मा भूकम्पमा कति मान्छेहरू मरे नि 81। सो तपाईँलाई सम्झिसक्दा किन? सो यो तपाईँलाई एउटा नाइटमेयर भयो। I don't want to remember this because it was a nightmare. मलाई त डर लाग्दो स्थिति थियो। Okay, so nightmare means what? An experience, frightening experience, एउटा डरलाग्दो अनुभव अथवा एउटा डरलाग्दो सपना, जसलाई के भन्छौँ हामीले नाइटमेयर। ओके, नाइटमेयर। जस्तै कसैको घरमा एउटा घटना, एकदमै अनएक्सपेक्टेड घटना घट्यो, दुःखदायी घटना घट्यो भने त्यो पनि के एउटा के त नाइटमेयर भयो। सो फ्राइटनिङ एक्सपेरियन्स, डरलाग्दो अनुभव अथवा एउटा सपना, एउटा घटना। ओके, अथवा एक्सट्रिम एङ्जाइटी, अत्यन्तै ठुलो पीडा हो, that is also nightmare. So it was asked in 2080, 2080 मा सोधेको हो। Okay, 327, plundering. Plundering, you understand, looting. अस्तिको जेनजीको मुभमेन्टमा के भयो हेर्नुहोस् त। अब मान्छेले जस्तै अब शेरबहादुर देउपा घरमा पसेर पैसै पैसा लुटे, लगे होइन, कसैले भित्र हालेर लगे, कसै के गरेर लगे, के के लगे नि। त्यो चाहिँ एउटा प्लन्डरिङ भनेको चाहिँ युद्ध भएको बेला त्यसको फाइदा उठाएर लुटपाट गर्ने कुरालाई हामी प्लन्डरिङ भन्छौँ। Okay, so it was also asked in 2080, यो पनि 2080 मा सोधेको हो। So stealing goods from a person or place, specially using force in a time of war or civil disorder. Okay, कुनै एउटा नागरिक विद्रोह भएको बेला होइन लुटपाट गर्ने, जस्तो तपाईँको भारबाटनीमा पसेर मान्छे लुटे, कोही लुट्ने क्रममा त्यहीँ जलेर मरे होइन, यसलाई भन्छ हामी प्लन्डरिङ, लुटपाट। Looting, booty, robbery or swindling, cheat, त्यही हो। अब एन्टोनिम तपाईँसँग छ गिफ्ट भयो, okay, endowment, souvenir, bequest or donation, दान, लुट्ने होइन दान दिने होइन। Okay, next 328, depreciation. So depreciation means ruin, विनाश। अब तपाईँले यसमा पनि अस्तिकै आन्दोलनलाई सम्झिन सक्नुहुन्छ, डिभास्टेसन होइन, अब सिंहदरबार जल्यो, धेरै ठुलो विनाश भयो नि, त्यसलाई हामी डिप्रिडेसन भन्छौँ। ह्याभोक, एकदमै ह्याभोक भयो, ऱ्याभेज भयो होइन, विद्रोह भयो, विग्रह भयो नि, ठुलो विनाश, त्यसलाई भन्छौँ हामी devastation. Okay, the word devastation was also asked in 2080, यो पनि 2080 मा सोधेको थियो है devastation. Okay, next 329, cataclysmal, disastrous, Okay, cataclysmal, okay, disastrous, catastrophic भनेर हामीले पढाएको थियो नि, अगाडि पनि पढाएको थियो क्याटास्ट्रोफिक। अब यसमा तपाईँलाई क्याटाक्लिस्मलको तपाईँलाई सिनोनिममा सोधिएको थियो तपाईँलाई क्याटास्ट्रोफिक 79 होला सायद, 79मा। ओके, क्याटाक्लिस्मलको सिनोनिममा सोधेको थियो क्याटास्ट्रोफिक, डिसास्टरस पनि सिनोनिममा थियो है। ओके, अब तपाईँसँग छ सिनोनिम भनेको यो के रहेछ त? क्याटाक्लिस्मल भनेको के रहेछ? विनाश रहेछ होइन, तपाईँको आपत्ति विपत्ति, ओके, ठुलो आपत्ति होइन, जसलाई हामी के भन्छौँ डिसास्टरस भन्छ। Like flood is also disastrous होइन, नेचुरल क्यालामिटिज भन्छ नि, प्राकृतिक प्रकोप। So cataclysmal means also same, disastrous or catastrophic, होइन, दुर्घटना। Okay, so calamitous. Okay, so calamitous means same meaning, natural calamity. Calamitous is an adjective, so calamity is a noun होइन, यो चाहिँ एडजेक्टिभमा छ calamitous. Okay, same cataclysmic, same meaning, shattering भनेको सबै विनाश हुने। ओके, सो एन्टोनिम, विनाशको एन्टोनिम के हुन्छ त? ट्र्याङ्क्विल, पिसफुल, सिरिन होइन, एकदमै शान्त। Okay, salubrious was asked in 2080, यो पनि 2080मा, 80 अथवा 81मा सोधेको। ओके, 80 नै होला। Okay, salubrious, salubrious means healthy, salubrious diet, healthy diet, salubrious, healthy diet, healthy, hygienic, okay, nutritional, okay, hygienic. अब एन्टोनिममा तपाईँसँग छ, अब हाइजेनिकको एन्टोनिम के हुन्छ त होइन? स्वास्थ्यवर्धकको एन्टोनिममा हार्मफुल, नक्सियस होइन, विषालु, अनहोलसम, होलसम भनेको स्वास्थ्यकर, अनहोलसम भनेको अस्वास्थ्यकर, टोक्जिक, सेलुब्रियस भनेको हेल्दी, अब त्यसमा अगाडि आइएन चाहिँ इनसेलुब्रियस भनेको अनहेल्दी, ओके, पर्निसियस हानिकारक, सेनेटरी सुन्नु भएको छ, इनसेनेटरी भनेको, सेनेटरी के हुन्छ? सेनेटरी भनेको सफा सुग्घर, इनसेनेटरी भनेको फोहोरी, फोहोरी भनेपछि अनहेल्दी। यस, इक्वानिमिटी, कामनेस, 80मा, 2080, इक्वानिमिटी, ओके, शान्त, okay, composure means also same, tranquility. यो तपाईँको इक्वानिमिटीको सिनोनिममा कम्पोजर, कामनेस थियो है। ओके, सो तपाईँलाई यसको तपाईँलाई सिनोनिम मिनिङ ट्राङ्क्विलिटी, Shanti, equanimity, calmness, composure, tranquility, all have the same meaning, Shanti, Anand. Okay, okay, paradoxical. Paradoxical means what? Contradictory. What is contradictory? विरोधाभास भन्छ नि। For example, you have to, let me give you one example. You have to spend money to earn money. कसैले भन्यो नि, you have to spend money to earn money. पैसा कमाउन पैसा खर्च गर्नुपर्छ। Okay, spend money to earn money. होइन, पैसा खर्च गर्यो भने you have to spend money to earn money, होइन? पैसा खर्च गर्यो भने टु सेभ मनी, पैसा कसरी बच्छ त? अब यो कन्ट्राडिक्टरी भयो नि त, कन्ट्राडिक्टरी भयो होइन? पैसा खर्च गराउने कसरी पैसा बचाउने त? ओके, it is contradictory, यो कन्ट्राडिक्टरी भयो। On this beautiful warm, on this beautiful cold evening भन्यो, यो सुन्दर चिसो साँझ। अब सुन्दर भएपछि चिसो हुँदैन, चिसो भएपछि सुन्दर हुँदैन, किनभने जाडो भएपछि कसरी सुन्दर हुन्छ र? सो यो पनि एउटा कन्ट्राडिक्टरी भयो होइन। यस्तो यसलाई हामी विरोधाभास भन्छौँ, कन्ट्राडिक्टरी। कहिलेकाहीँ भनिन्छ नि, he is my demon lover, demon lover, lover is never demon, demon is never lover. Demon भनेको राक्षसी, ऊ मेरो राक्षसी प्रेमी हो। अब प्रेमी कहिले राक्षस हुँदैन, राक्षसी कहिले मान्छे कहिले प्रेमी हुँदैन। भनेपछि यो पनि के त कन्ट्राडिक्टरी भयो। हो, यस्तोलाई हामी के भन्छौँ? कन्ट्राडिक्टरी भन्छौँ। So paradoxical means what? Contradictory. यसलाई भन्छ हामी कन्ट्राडिक्टरी, प्याराडक्सिकल, कन्फ्युज गर्ने, प्याराडक्सिकल। एब्सर्ड नमिल्ने कुरा, एब्सर्ड भनेको नमिलेको, नमिल्ने। सो अलाक्रिटी, स्विफ्टनेस, क्विकनेस, छिटो गर्ने कुरालाई हामी अलाक्रिटी भन्छौँ, fastness. Okay, next and the last one, ponderous. Okay, ponderous means heavy. Okay, एउटा हेभी भन्ने मिनिङ पनि हुन्छ, एउटा पोन्डेरस भनेको चाहिँ भुद्दु भन्ने पनि मिनिङ हुन्छ। ओके, भुद्दु। ओके, सो क्लम्जी भनेको पनि भुद्दु, अकड भनेको पनि नजान्ने, अकडो भनेर बुझ्नुहोस् न, नमिलेको अकडो। अब कुनै चिज हेभी भयो भने पनि प्लन्डरस हुन्छ होइन। अब भुद्दु मान्छेलाई हामी पोन्डेरस भन्यो भने भुद्दु मान्छे भन्ने भयो। अब पोन्डरस आइटम भन्यो भने हेभी आइटम भन्यो, गाह्रो असजिलो भन्ने हो क्या, असजिलो। सो अब एन्टोनीमा जानुहोस् तपाईँको अब एस्ट्युट होइन, भुद्दुको एन्टोनी के हुन्छ त? एस्ट्युट, चलाक। Dexterous means also same meaning होइन। ओके, सो कन्भिनियन्ट अथवा हेभीको अथवा कम्बरसम भनेको डिफिकल्ट हो नि त, डिफिकल्टको एन्टोनी के त? कन्भिनियन्ट अथवा हेभीको लाइट, यसरी हामी भन्न सक्छौँ। ओके, अब यहाँ तपाईँले हामीले 334 वर्डको अर्थ यो होइन कि तपाईँले 334 मात्रै यहाँ पढ्नु भएन। डाइरेक्टली हामीले हरेक अप्सन अथवा सिनोनिम एन्टोनिम्समा लगभग हामीले 10वटा पढ्यौँ होला होइन। सो यहाँ तपाईँले लगभग 3000 वर्ड जति पढ्नुभयो, तपाईँले याद गर्नुभयो भएन, लगभग हामीले 3000 प्लस वर्डहरू पढ्यौँ। अब तपाईँले you have to pay special attention on this vocab. यो भोक्याबमा तपाईँले विशेष फोकस गर्ने होइन, विशेष फोकस गर्ने, विशेष तरिकाले पढ्ने यिनीहरूलाई। लगभग तपाईँको एक्जाममा यहीँ भित्रैबाट आउने हो। तपाईँले यति जानिसकेपछि, तपाईँलाई कुनै पनि सिनोनिम एन्टोनिम्स यतिको जानिसकेपछि तपाईँ अड्किनुहुन्न, तपाईँ सजिलै सक्नुहुन्छ। अब तपाईँसँग यसलाई ट्याकल गरिसक्नुभयो, टाइम भयो भने तपाईँ अरू पनि हेर्न सक्नुहुन्छ, तर यसलाई चाहिँ विशेष पढ्नुहोस्। तपाईँ लगभग एक्जाममा तपाईँको वर्डहरू सबै यहीँबाटै सोध्छ है तपाईँलाई। जस्तै अस्ति मैले तपाईँलाई वान वर्ड सब्सटिट्युसन पढाएँ। अब यदि कोही तपाईँ भर्खर जोइन गर्नुभएको छ भने पनि तपाईँलाई प्रब्लम छैन, तपाईँले भिडियो पाउनुहुन्छ। हाम्रो अर्को सेसन पनि चाँडै सुरु हुँदैछ र तपाईँले त्यसमा जोइन गर्न सक्नुहुन्छ होइन। अर्को सेसनमा तपाईँलाई नेचुरली सरले राखिदिइहाल्नुहुन्छ जसको भोक्याबुलरी छुटेको हुन्छ। ओके, अब यसमा हामीले एउटा अब हामीले भोक्याबुलरीको आज हामी लास्ट सेसनमा छौँ। अब भोलिबाट हामी रिडिङ कम्प्रिहेन्सन सो मा जान्छौँ हामी। अब यसमा तपाईँले मैले यसमा अब यसमा यो फ्रेजल एक्सप्रेसनमा अलिकति बताउँछु तपाईँलाई, हेर्नुहोस् है, phrasal expressions. Okay, okay, phrasal expression, we also call this idiomatic expression. यसलाई हामीले idiomatic expression पनि भन्छौँ, phrasal expression, or you can see also what, so यसलाई तपाईँले idiomatic expression. Okay, idiomatic, okay, so idiomatic expression, same meaning. Okay, phrasal expression or what idiomatic expression, meaning is the same. Okay, अब के हुन्छ त phrasal expression? Phrasal expression does not have literal meaning. अब पहिले यो जान्नुभन्दा अगाडि तपाईँले एउटा मिनिङ अफ वर्ड्स पढौँ है, त्यसो तपाईँले सजिलै बुझ्नुहुन्छ अनि तपाईँको लिटरल, फिगरेटिभ होइन, कन्टेक्चुअल सबै बुझिहाल्नुहुन्छ। सो म तपाईँलाई यसमा चाहिँ अब मिनिङ अफ वर्ड्स पढाउँछु है त पहिले। Okay, then you understand phrasal expression easily. Okay, so you can write, okay, meaning of words. Okay, now let's see that meaning of words. अब तपाईँलाई शब्दको मिनिङ भनौँ न, ओके, अर्थ। Now let's see, अब तपाईँले कुनै पनि वर्डको मिनिङलाई तपाईँ तीन तरिकाले हेर्न सक्नुहुन्छ। So one is literal meaning. एउटा तपाईँसँग छ literal meaning, okay, literal. So another is figurative, okay, figurative meaning. अर्को तपाईँसँग छ figurative meaning, okay, literal meaning Okay, figurative meaning and next one is contextual meaning. Okay, contextual meaning. Literal meaning, figurative meaning and contextual meaning. Okay, अब तपाईँ भन्नुहुन्छ जुन यो फिगरेटिभ मिनिङ छ नि, यसैमा यसलाई हामी के भन्छौँ त? ओके, फ्रेजल एक्सप्रेसन पनि यसैमा छ। ओके, फ्रेजल मिनिङ अथवा इडियोमेटिक एक्सप्रेसन यसैमा आउँछ होइन, इडियोमेटिक एक्सप्रेसन। ओके, अब बुझ्नु यसलाई हामीले literal meaning. So literal meaning means exact meaning by the dictionary. डिक्सनरीले दिएको एक्ज्याक्ट मिनिङ हो जसलाई हामी लिटरल मिनिङ भन्छौँ। Just let me give you one example. Okay, if you say just one example, I have eaten an apple. Okay, I have eaten an apple. तपाईँले भन्नुभयो नि यहाँ I have eaten an apple भन्नुभयो, मैले एउटा स्याउ खाएँ भन्नुभयो। यो स्याउ चाहिँ रियल स्याउ हो क्या, स्याउ नै हो, रियल स्याउ हो। It's a what? Real apple, real fruit, real फ्रुटै हो। ओके, अब तपाईँ यसलाई के भन्छ? यो एप्पल। सो मैले स्याउ खाएँ, यो चाहिँ एउटा एप्पल खाएको अर्थ स्याउ नै खाएँ। सो यो स्याउले चाहिँ के मिनिङ दियो भन्नुहुन्छ भने यो चाहिँ रियल हो, लिटरल हो, साँच्चै त्यही स्याउ नै हो। यो चाहिँ लिटरलमा आयो है। Okay, this is literal meaning. यसले तपाईँले लिटरल मिनिङ दिइरहेको छ किनभने रियल। ओके, अब तपाईँले भन्नुहुन्छ so figurative means not direct meaning. फिगरेटिभमा जस्तै लिटरल, जस्तै मैले स्याउ खाएको भन्ने कुरो, एप्पलको मिनिङ यहाँ एप्पल एउटा फ्रुट भन्यो भने a kind of fruit, apple means a kind of fruit, यो रियल एप्पल भयो, this is literal. Okay, किनभने तपाईँले एप्पल भन्ने वर्ड चाहिँ डिक्सनरीमा हेर्नु भने अ काइन्ड अफ फ्रुट भनेर दिएको हुन्छ नि। सो मिनिङ बाई डिक्सनरी, डिक्सनरीले दिएको एक्ज्याक्ट मिनिङलाई नै हामी के भन्छौँ? लिटरल मिनिङ भन्छौँ। अब फेरि हेर्नुहोस् त, If you say, अब एउटा एक्सप्रेसन हेरौँ, let's say that, okay, apple, the apple of discord. Okay, यहाँ हामीले डिस्कर्ड भन्ने वर्ड पढिसकेको छ, यो एक्जाममा सोधेको वर्ड पनि हो है, discord, DISCORD. Okay, apple of discord. Can anybody say the meaning of discord? डिस्कर्डको meaning भन्न सक्नुहुन्छ? हामीले पढेको छ डिस्कर्ड भनेर। ओके, भन्न सक्नुहुन्छ? एकर्डको मलाई एन्टोनिम भनेर मैले 2078मा आएको थियो भनेर मैले तपाईँलाई भनेको थिएँ नि, याद छ? डिस्कर्ड हामीले अस्ति पढेको पनि छ, हिजो होला सायद। डिस्कर्ड एकर्डको एन्टोनिम हो यो। भन्न सक्नुहुन्छ कसैले मिनिङ अफ डिस्कर्ड? ल भन्नुहोस् त के होला? अपुलेन्ट, यस, अपुलेन्ट, अब झगडा, यस, राइट, यस, झगडा गर्ने, ओके राइट, यस हो। मैले तपाईँलाई सो एन्टोनिम अफ एकर्डको एन्टोनिम सोधिएको थियो 2078मा भनेर मैले तपाईँलाई भनेको पनि थिएँ। ओके, अब यहाँ अगाडि डिस छ, डिस भनेको नेगेटिभ हो, नेगेटिभ भनेको थाहा पाउनु भयो। अब यहाँ हेर्नुहोस् त, एप्पल, यो एप्पल छ नि, अब यहाँ तपाईँले यसको लिटरल मिनिङ हेरिदिनु भने के हुन्छ? झगडाको स्याउ भन्ने मिनिङ हो त यो। यसको मिनिङ, एप्पलको मिनिङ स्याउ भयो त? भएन नि त। सो अब के भयो, स्याउ एउटा यस्तो चिज हो, महत्त्वपूर्ण चिज हो, अथवा apple is a very useful, famous, vitaminous fruit हो नि त। अब यस्तो चिज भनेपछि अब तपाईँले स्याउमा झगडा, स्याउको बारेमा झगडा होइन यो। ओके, एप्पल अफ डिस्कर्ड भनेको चाहिँ अब तपाईँले के बुझ्नुहुन्छ भने यहाँ चाहिँ अब हेर्नुहोस् है, यहाँ यो एउटा फिगरेटिभ एक्सप्रेसन हो। फिगरेटिभ भनेको मतलब इन्डाइरेक्ट मिनिङ हुन्छ। यसको एप्पलको मिनिङ यहाँ स्याउ भन्ने भएन, एप्पलको मिनिङ झगडाको कारण भन्ने भयो। यहाँ डिस्कर्ड भनेको झगडा, एप्पल भनेको राम्रो चिजमा झगडा। यस, ल अहिले म बताइदिन्छु है। Okay okay okay, don't worry, I will tell you. 335 to 300, okay, I will tell you.
एकैछिन यसमा फोकस गर्नुहोस् त, अब म बताइदिन्छु तपाईँलाई अहिले। ओके, एकैछिन यहाँ हेर्नुहोस्, म बताइदिन्छु। ओके, एप्पल अफ डिस्कर्ड। अब यहाँ के मिनिङ भयो? झगडाको स्याउ त मिनिङ भएन, स्याउ आएन नि मिनिङ, लिटरल मिनिङ त आएन, यो चाहिँ इन्डाइरेक्ट मिनिङ आयो। अब इन्डाइरेक्ट मिनिङ आयो झगडाको कारण, reason for fight, reason for quarrel. This is, अब यो के भयो, यो के भयो तपाईँलाई अब? ओके, फिगरेटिभ मिनिङ भयो। Okay, figurative, this is figurative, यो फिगरेटिभ भयो। अब तपाईँलाई this is figurative, यो फिगरेटिभ मिनिङ आयो यसमा तपाईँलाई। ओके, यो फिगरेटिभ मिनिङ आयो। अब फिगरेटिभ भनेकै के त? फ्रेजल एक्सप्रेसन हो। फ्रेजल एक्सप्रेसनमा फिगरेटिभ मिनिङ हुन्छ भने मतलब डाइरेक्ट मिनिङ हुँदैन, डाइरेक्ट मिनिङ हुँदैन। ओके, अब तपाईँले इन्डाइरेक्ट मिनिङ पत्ता लगाउनु पर्ने हुन्छ। अब एउटा कुरा के गर्नुहुन्छ, जस्तै यो एउटा फ्रेजल एक्सप्रेसन हो नि त, this is a phrasal expression. अब हेर्नुहोस् है, this is a phrasal expression. अब के कुरा बुझ्ने? Apple positive word, discord negative word. अब तपाईँले के गर्नुहुन्छ अब एप्पल पोजिटिभ, डिस्कर्ड नेगेटिभ, अब दुइटै पोजिटिभ पोजिटिभ आयो भने तपाईँले अप्सन पनि पोजिटिभवाला हेर्नु पर्यो। अब एप्पल अफ डिस्कर्ड नेगेटिभ र पोजिटिभ वर्ड आएपछि मिनिङ नेगेटिभ हो नि त। अब तपाईँले कुन अप्सनलाई खोज्ने? नेगेटिभ अप्सन खोज्नु पर्यो। अब तपाईँले के कुरा बुझ्ने? एप्पल अफ डिस्कर्ड झगडाको स्याउ त होइन, झगडाको कारण भनेपछि कुन चिजसँग रिलेटेड छ त? That you have to find out. यसलाई नै हामी के भन्छौँ, यो पनि भोक्याब सम्बन्धी नै हो, तपाईँले अलिकति दिमाग लगाउनु पर्ने हुन्छ है यसमा। तपाईँको अब यसमा त यसको लागि पनि भोक्याब त चाहियो, तपाईँलाई भोक्याब जान्नु पर्यो। Okay, so apple of discord, apple of डिस्कर्डको अर्थ के छ? झगडाको बिउ। ओके, अब तपाईँलाई मैले भने let's say next example. So यसलाई चाहिँ के भन्छौँ हामीले? Figurative meaning. यही हो फिगरेटिभ मिनिङ भनेको इन्डाइरेक्ट मिनिङ। फिगरेटिभमा के हुन्छ? डाइरेक्ट मिनिङ हुँदैन। लिटरल मिनिङ, लिटरलमा के हुन्छ? Literal has what direct meaning, यसमा डिरेक्ट मिनिङ हुन्छ, प्रत्यक्ष मिनिङ भयो, डिक्सनरीको मिनिङ भयो। यसमा के हुन्छ? इन्डाइरेक्ट मिनिङ हुन्छ। जसरी अहिले भयो नि, यसमा तपाईँलाई इन्डाइरेक्ट मिनिङ हुन्छ है, इन्डाइरेक्ट मिनिङ हुन्छ, डाइरेक्ट मिनिङ हुँदैन। हो, यही इन्डाइरेक्ट मिनिङवालालाई नै हामी के भन्छौँ? फ्रेजल एक्सप्रेसन भन्छौँ। Okay, let me give you next one, next example. Okay, अब नेक्स्ट एक्जाम्पलमा हामी हेरौँ एउटा, let's say that. Okay, okay, next example, let's say you know, okay, birthday suit, birthday suit. Okay, अब तपाईँले हेर्नुहुन्छ बर्थडे सुट, ओके, जन्मेको सुट, जन्मदिनको सुट, जन्मदिनको सुट। ओके, अब तपाईँलाई आयो the figurative meaning of the expression birthday suit, अर्थात् phrasal meaning of the expression birthday suit भनेर आउँछ एक्जाममा चाहिँ। Figurative meaning of the expression birthday suit or phrasal meaning of the expression birthday suit means भन्छ हैन। बर्थडे सुटको मिनिङ के हो त अब? Can you say that? यसको मिनिङ के होला भन्नुहोस् त, बर्थडे सुटको मिनिङ। ओके, अब तपाईँलाई आउँछ किन कस्टली ड्रेस भनिदिएर आउला एउटा अप्सनमा। ओके, अब birthday suit, can you imagine? एउटा गेस गर्नुहोस् त के होला बर्थडे सुट, सोच्नुहोस् त अब बर्थडे सुट। अब अघि मैले बताएको तरिकाले सोच्नुहोस् त, फिगरेटिभ वेमा सोच्नुहोस् त, डाइरेक्ट हुँदैन इन्डाइरेक्ट हुन्छ अब बर्थडे सुट। ओके, ओके, नोक्ट होइन, यस नेकेड है, नेकेड, नोक्ट होइन, नेकेड। ओके, बर्थडेमा के हुन्छ मान्छे? बर्थडे जन्मिँदा के हुन्छ मान्छे? जन्मेको दिन कस्तो हुन्छ भन्छ? बर्थडे भनेको जन्मको दिन। बर्थडेमा अथवा जन्मेको दिनमा कुन सुट हुन्छ? नाङ्गै हुन्छ नि जन्मेको दिन, जन्मदिनमा नाङ्गै सुट लगाएको हुन्छ है, नाङ्गै हुन्छ। यसलाई भन्छ हामी नेकेड। ओके, यसलाई भन्छ हामी नेकेड हो, यही नेकेड हो। हो, अब तपाईँले एउटा चाहिँ बर्थडे कस्टली सुट भनेर आउला होइन। अब यसलाई चाहिँ हामी नेकेड भन्छौँ, यो नेकेड हो, नाङ्गो या नेकेड भन्ने भयो, बुझ्नुभयो नि? यस, नेकेड, नाङ्गे। यसरी हामीले चाहिँ हेर्नुपर्ने हुन्छ फ्रेजल एक्सप्रेसनमा।
Next, let's see that. तपाईँले एक्चुअली एक्जाममा सोधेको म बताउँदैछु। जस्तै let's see blue blood, blue blood. Okay, निलो रगत। यस, अब हेर्नुहोस् रगत, अब यो निलो रगत, रगत त निलो हुँदैन, रातो हुन्छ। भनेपछि यो के हो त? ब्लू ब्लड भनेको के रहेछ? This is not common blood, यो कमन ब्लड होइन भनेर बुझिहाल्नु पर्यो। ब्लू ब्लड भन्ने बित्तिकै अनकमन। ओके, ब्लडको मिनिङ के हुन्छ? जिन। ब्लड भनेको त जिन हो, भनेको अनकमन जिन। अब यसले तपाईँलाई के बताउँछ? रोयल मेम्बर्स। ओके, राजखानदानमा जन्मिनेलाई हामी के भन्छौँ? ब्लू ब्लड भन्छौँ। राजखानदानको परिवारलाई हामीले ब्लू ब्लड भन्छौँ। यस, ओके, होइन, yes, royal blood, yes right, होइन, रोयल कोर्टियर्स भन्छौँ, दरबारिया शाही परिवार, होइन। रेड ब्लड त कमन ब्लड भयो। हो, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सो यसलाई हामी फ्रेजल एक्सप्रेसन भन्छौँ। अब हामी कन्टेक्चुअल मिनिङमा जाउँ है, कन्टेक्चुअल मिनिङमा। ओके, यो चाहिँ तपाईँले बुझेपछि आफै थाहा पाइहाल्छ। Contextual meaning. So contextual meaning, what mean contextual meaning? Meaning changes according to what context. Context अनुसार मिनिङ चेन्ज हुन्छ। मैले अहिले तपाईँलाई पढाउँदैछु, I am a teacher, तपाईँ पढ्दै हुनुहुन्छ, you are students. But if we go to hospital, तपाईँ हामी सबै हस्पिटल गयौँ भने, okay, I am neither teacher nor you are students, we all are what? Patient. हामी सबै पेसेन्ट हुन्छौँ, कन्टेक्स्ट अनुसार हो नि त। But if you are like on the bus, on the train, on the plane, हामी प्लेनमा छौँ भने न तपाईँ टिचर हुन्छ, न म, तपाईँ विद्यार्थी हुन्छ, न म टिचर हुन्छ, हामी सबै के हुन्छौँ? Name of the teacher, name of the student हुँदैन नि त, नेम अफ the प्यासेन्जर्स हुन्छ, प्यासेन्जर हुन्छ, होइन? हो, यसलाई नै के भन्छौँ हामीले? कन्टेक्चुअल मिनिङ भन्छौँ। Upper class, yes, upper class means also same, high birth, yeah, royal blood भने त्यही हो। किन अप्पर क्लास पनि त रेयरै हुन्छ नि त, कमन हुँदैन, होइन? Yes, okay. So meaning changes according to the what context. Context अनुसार मिनिङ चेन्ज हुन्छ, सन्दर्भ सिचुएसन अनुसार मिनिङ चेन्ज हुन्छ। That's what we call contextual meaning. यसैलाई हामीले कन्टेक्चुअल मिनिङ भन्छौँ। एउटा सिम्पल एक्जाम्पल दिउँ मैले तपाईँलाई, so that you can understand clearly. Okay, जस्तै यो रातो छ नि, यो रातोलाई मैले यहाँ लगाएँ, निधारमा लगाएँ भने यो टिका भयो नि त, होइन? यसले यो रातो कलरलाई मैले निधारमा लगाएँ, यो के हुन्छ भन्नुहोस् त? रातो कलरलाई मैले निधारमा लगाएँ, यो के हुन्छ अब? टिका भयो होइन? टिका हुन्छ नि। अब मैले यही रातो कलरलाई यहाँ लगाइदिएँ, ओके, यही रातो कलरलाई मैले यहाँ लगाइदिएँ, अब यो के भयो? नेलमा लगाइयो भने के भयो? ल भन्नुहोस् त, यही रातो कलर मैले नेलमा लगाएँ भने के हुन्छ? कलर यही हो, कलर यही हो, नेल पोलिस भयो, होइन? ओके, अब यही रातो कलरलाई मैले ओठमा लगाएँ भने के हुन्छ? यही रातो कलरलाई मैले ओठमा लगाएँ भने के हुन्छ? लिपस्टिक भयो, हो, लिपस्टिक भयो। अब मैले यही रातो कलर मैले यो गालामा लगाएँ, यही रातो कलर मैले गालामा लगाएँ भने के हुन्छ? रोज हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? अब meaning changes according to the what context. Meaning changes according to the context, that's what we call contextual meaning. Context अनुसार मिनिङ चेन्ज हुन्छ, यसलाई के भन्छौँ हामीले? कन्टेक्चुअल मिनिङ भन्छौँ। बुझ्नुभयो? कन्टेक्चुअल मिनिङ भनेको meaning changes according to the context and according to work, function, function अनुसार, काम अनुसार मान्छेको पनि कन्टेक्स्ट चेन्ज, प्रोफेसनल कन्टेक्स्ट change हुन्छ, वर्डको अथवा कुनै चिजको भ्यालु पनि चेन्ज हुन्छ, होइन? त्यसलाई नै के भन्छौँ हामी? कन्टेक्चुअल मिनिङ भन्छौँ। कन्फ्युज छ कसैलाई कन्टेक्चुअल मिनिङ बुझ्नलाई? छैन नि कन्फ्युजन, होइन? ओके, ल हेर्नुहोस्, अब यसमा तपाईँले बुझ्नुपर्ने, अब यहाँ कन्टेक्चुअल मिनिङ बुझ्दाखेरि तपाईँले एउटा म यसमा के पनि बताइहाल्नु भन्दाखेरि यो बुझाउनुको लागि तपाईँलाई के पनि जान्नुपर्ने हुन्छ, होमोफोन र होमोनिम्स पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है। So that you can understand clearly. कहिलेकाहीँ तपाईँलाई सोधि पनि दिन्छ एक्जाममा होइन, वर्ड सोधिदिन्छ। So you have to understand. Let's say यही कुरा बुझ्नको लागि तपाईँले अब एउटा कुरा के बुझ्नुपर्ने हुन्छ नि, homonyms. Okay, let's say to understand this एउटा कुरा हामीले बुझ्यौँ, होमोनिम्स बुझ्यौँ। ओके, तपाईँले लेख्न सक्नुहुन्छ homonyms and next one homophones. Okay, homonyms and homophones. So अब एकचोटि हेर्नुहोस् त, होमो भनेको सेम होइन, निम्स भनेको मिनिङ। ओके, अब यहाँ तपाईँसँग छ होमो निम्स, होमोफोन्स। होमो भनेको सेम, फोन्स भनेको साउन्ड। फन छ नि, फनेटिक्स, फनेटिक्स थाहा छ तपाईँहरूलाई? यदि तपाईँलाई थाहा छ भने, कसैले एजुकेसन पढ्नु भएको छ अथवा इङ्ग्लिसै मास्टर गर्नुभएको छ भने तपाईँलाई फनेटिक्स भनेर थाहा छ। ओके, छैन भने तपाईँलाई आपत्ति छैन, साउन्ड भनेर बुझ्नुहोस्। ओके, यहाँ फन्स भन्नाले साउन्ड भनेर बुझ्नुहोस्। होमो भनेको सेम, फन्स भनेको sound, same sound, same phonetics होइन, सेम फनेटिक्स। यसलाई हामी होमो फन भन्छौँ। होमोनिम्स, होमो भनेको सेम, निम्स भनेको चाहिँ स्पेलिङ, मिनिङ अनि चेन्ज हुन्छ। अब यहाँ हेर्नुहोस् है एउटा कुरा, just let me give you one simple example. एउटा एक्जाम्पल हेर्नुहोस् पहिले। Let's say तपाईँले बुझ्नुलाई सजिलो हुन्छ। Let's say you know bat, BAT bat, एउटा हेरौँ bat. Okay, next let's say you know arm, ARM arm. Okay, let's say you know band. Okay, band, BAND band. Okay, अब यसलाई बुझ्नको लागि एउटा हेरौँ, होमोफोन्स साउन्ड सेम, स्पेलिङ फरक। अब यसमा के हुन्छ, होमोनिम्समा के हुन्छ, सेम स्पेलिङ। तपाईँ टिप्न सक्नुहुन्छ है होमोनिम्सको definition, same spelling, same spelling, यसको तपाईँ डेफिनेसन हेर्न सक्नुहुन्छ, सेम स्पेलिङ होमोनिम्सको। Okay, same spelling, spelling same, same spelling, same spelling. Okay, let same spelling, same pronunciation, same spelling, same pronunciation, same spelling, same pronunciation, but different meaning, different meaning, meaning चाहिँ फरक फरक, different meaning according to context, according to the context. Okay, ल, same spelling, same spelling, same pronunciation अथवा सेम अट्रेन्स, स्पेलिङ पनि त्यही, प्रोनाउन्सिएसन पनि त्यही, but different meaning according to the what context, different meaning according to the context. Okay, different spelling, different meaning according to the context, context अनुसार फरक फरक भयो मिनिङ। म यही हो, अहिले टिचर, म गाडीमा चढेँ भने प्यासेन्जर, तपाईँ अहिले विद्यार्थी, गाडीमा मान्छे त तपाईँ नै हो नि त, स्पेलिङ त्यही हो त, मान्छे त्यही हो, तर फरक कन्टेक्स्ट अनुसार तपाईँको मिनिङ चेन्ज भयो। ओके, भनेपछि अब हेर्नु, same spelling, spelling same, same pronunciation, pronunciation पनि सेम, उच्चारण पनि same, but different meaning, different meaning according to the what context, context अनुसार मिनिङ चाहिँ फरक फरक। ओके, यसलाई बुझौँ पहिले।
ल यहाँ हेर्नुहोस् त, ब्याट, BAT bat. Okay, तपाईँलाई थाहा छ bat a kind of bird, एउटा चराको नामलाई पनि हामी ब्याट भन्छौँ, जसलाई हामी चमेरो भन्छौँ, चमेरो भन्छौँ, एउटा मिनिङ चमेरो ब्याट। अर्को एउटा क्रिकेटमा हान्ने ब्याट हुन्छ नि, बल गर्दाखेरि हान्ने ब्याट, बलिङलाई चाहिँ फर्काउने ब्याट, जसलाई हामी मुङ्ग्रो भन्छौँ, नेपालीमा चाहिँ मुङ्ग्रो होइन, एउटा डिभाइस। सो ब्याट स्पेलिङ यही हो, सेम स्पेलिङ, चमेरो भन्दा पनि ब्याटै हो। Device to hit the ball of cricket, क्रिकेटको बल हान्ने एउटा डिभाइस, जसलाई हामी नेपालीमा मुङ्ग्रो पनि भन्छौँ होइन, मुङ्ग्रो भन्दा सबैले बुझ्नुहुन्छ होइन। स्पेलिङ त त्यही हो, स्पेलिङ त्यही, प्रोनाउन्सिएसन पनि त्यही भयो। तर अब मैले भने oh have a look, there is a bat on a tree, त्यो रुखमा त ब्याट रहेछ मैले भने के रहेछ त्यहाँ? रुखमा ब्याट रहेछ मैले भने के बुझ्नुहुन्छ त्यहाँ? चमेरो रहेछ कि मुङ्ग्रो रहेछ? के बुझ्नुहुन्छ? मुङ्ग्रो त बुझिँदैन, रुखमा त मुङ्ग्रो हुँदैन, चमेरो हुन्छ। त मिनिङ कन्टेक्स्ट अनुसार मिनिङ चेन्ज भयो। अब फेरि मैले भने mom my bat has been broken, र बच्चाले भन्यो मम्मी मेरो ब्याट भाँच्यो। अब ब्याट भाँच्यो भनेको चमेरो भाँच्यो होइन, मुङ्ग्रो भाँच्यो। The meaning changes according to what context, context अनुसार मिनिङ चेन्ज भयो। ओके, ल हेर्नुहोस् अब अर्को आम। अब आम भने के हो? एउटा आम, यो आम मेरो आम, तपाईँको आम होइन, एउटा आम भन्ने भयो, आम भन्छौँ नि हामीले। अर्को चाहिँ आम भन्दा के भन्छ? हतियार भन्ने भयो, हतियार, वेपन। स्पेलिङ त्यही, मिनिङ त्यही। ओके, अब जस्तै ब्यान्ड हेर्नुहोस् त, ब्यान्ड, अब विभिन्न ब्यान्ड हुन्छ नि, म्युजिक ब्यान्ड, एउटा म्युजिक ब्यान्ड भन्ने भयो, एउटा चाहिँ रबर ब्यान्ड हुन्छ नि, कपाल बाँध्ने rubber band. So this is one band. Meaning के भयो त? मिनिङ त फरक भयो एकोर्डिङ the context, context अनुसार। अब तपाईँले भन्नुभयो I have invited a famous band from the city, सिटीको एकदमै फेमस ब्यान्डलाई मैले बोलाएको छ भन्नुभयो भने म्युजिक ब्यान्ड भन्ने भयो। Okay, I want to buy a band भन्नुभयो भने रबर ब्यान्ड, कपाल बाँध्ने ब्यान्ड भन्ने भयो, रबर ब्यान्ड भन्ने भयो। ओके, सो यो चाहिँ मिनिङ चेन्ज हुन्छ according to what context, context अनुसार मिनिङ चेन्ज हुन्छ है त, कन्टेक्स्ट अनुसार मिनिङ चेन्ज हुन्छ। अब हेर्नुहोस् होमोफोन्स के हो त? अब होमोफोन्समा के हुन्छ? ओके, डिफ्रेन्ट स्पेलिङ, स्पेलिङ फरक हुन्छ। Okay, you can write different spelling, spelling फरक होमोफोन्समा चाहिँ है, होमोफोन्समा चाहिँ ओके के हुन्छ? Different spelling, you can write. Okay, different spelling, different spelling, okay, different spelling, similar pronunciation, pronunciation चाहिँ उस्तै उस्तै। ओके, अघि के त सेम प्रोनाउन्सिएसन के भन्छ? Similar pronunciation. Okay, similar pronunciation. Okay, similar pronunciation, pronunciation उस्तै उस्तै। अब स्पेलिङ नै फरक भएपछि त मिनिङ त फरक भइहाल्यो होइन, डिफ्रेन्ट मिनिङ, अब मिनिङ त नेचुरली फरक भयो। Okay, different meaning, okay, different meaning, okay, meaning फरक भइहाल्यो। ल हेर्नुहोस् एउटा, अब तपाईँलाई एक्जाममा आयो, हेर्नुहोस् है, एउटा पियर दियो तपाईँलाई, के पियर दियो? एउटा पियर तपाईँलाई दियो, let's say principal, हेर्नुहोस् है प्रिन्सिपल, अर्को पियर तपाईँलाई प्रिन्सिपल दियो है, प्रिन्सिपल दियो। ओके, यो पियर दियो तपाईँलाई। अब यो के हो त? यो पियर के हो त? होमोफोन हो कि होमोनिम्स हो? के हो भन्नुहोस् त? Principal, principal, the given pair expression or pair words Example of के हो? के को एक्जाम्पल हो यो? होमोफोन्सको एक्जाम्पल हो कि होमोनिम्सको एक्जाम्पल हो? ओके, होमोफोन्सको एक्जाम्पल हो, होमोफोन्सको एक्जाम्पल हो। ओके, होइन, होमोफोन्सको एक्जाम्पल हो। Okay, now get the principle. Yeah, see, यसरी तपाईँलाई यो चाहिँ same different spelling, similar pronunciation, but naturally what different meaning. अब स्पेलिङ नै फरक भएपछि मिनिङ त नेचुरली फरक हुन्छ। ओके, त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ, you know air, AIR air, and next you can say that like HEIR heir, होइन, हामीले सुरुमै पढाएको थियो नि। ओके, अब स्पेलिङ त फरक छ तर मिनिङ के छ? स्पेलिङ फरक छ, प्रोनाउन्सिएसन सिमिलर छ। यो हेयर होइन फेरि एयर, इनहेरिटर भनेर हामीले पढ्यो, उत्तराधिकारी भनेर पढाएको थियो सुरुमै। Okay, air, air. Okay, अब तपाईँले एक्जाममा आयो, हेर्नुहोस् है, एक्जाममा के आयो? एउटा क्वेसन आयो। कसरी क्वेसन आयो? Now let's see. एउटा सिम्पल एक्जाम्पल हेर्नुहोस्। ओके, he is my, ल he is my. अब यो दुईटामा कुन चुज गर्नुहुन्छ? एयर, HEIR air, कुन चुज गर्नुहुन्छ भन्नुहोस् त? He is my, ऊ मेरो के हो? AIR हो कि HEIR हो? के हो? बिए बिए पनि होमोफोन्स, यस। ल भन्नुहोस् त के हो त अब? HEIR चाहिँ प्रयोग गर्नु पर्यो, किनभने ऊ मेरो उत्तराधिकारी हावा, ऊ मेरो हावा हो भन्नु मिलेन। Okay, HEIR, yes. So now can see that, so now can see that. यसरी हामीले होमोफोन्स, होमोनिम्स, यो एकदम रियरली सोध्ने हो, कहिलेकाहीँ तपाईँलाई सोध्छ, तपाईँले कन्फ्युज नहुने, सजिलो छ यो, खासै कन्फ्युजनमा छैन तपाईँलाई है त। होइन, सेन्टरको चाहिँ तपाईँको स्पेलिङ, यो तपाईँको ब्रिटिस स्पेलिङ र अमेरिकन स्पेलिङ हो, यो तपाईँको होमोफोन र उमा आएन यो चाहिँ है, यो चाहिँ स्पेलिङको कुरा भयो, यो चाहिँ तपाईँलाई त्यसमा भएन। जस्तै तपाईँले अब CNTR centre, okay, CNTRE हो होइन, त्यो चाहिँ तपाईँलाई सेन्टर, एउटा अमेरिकन र ब्रिटिस स्पेलिङ मात्रै फरक हो, जस्तै COLOUR, COLOR, त्यही हो। ओके, र तपाईँले एउटा मैले तपाईँलाई अस्ति पनि देखाएको होला, यो किताब पनि लिएर तपाईँले प्र्याक्टिस चाहिँ मजाले गर्नु होला है, च्याप्टर वाइज प्र्याक्टिस गर्नु होला। हामीले च्याप्टर वाइज पढेको छ र तपाईँले च्याप्टर वाइज प्र्याक्टिस पनि गर्नु होला। ओके, यो तपाईँले यहाँ नाम हेर्नु होला, नरेन प्रसाई, मेरै किताब हो। तपाईँले एकदमै तपाईँलाई सबै च्याप्टर वाइज छ, तपाईँलाई एमसिक्यू बेसमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ है, यसले तपाईँ प्र्याक्टिस गर्नु होला। यो तपाईँको 10th edition, yes 10th edition, okay, latest edition हो अहिलेको। ओके, तपाईँले यसलाई लिएर तपाईँले हेर्नुहोला प्रत्येक च्याप्टरको र भोक्याबुलरी पनि तपाईँले अब डिटेलमा अझ तपाईँ अब यहाँ त धेरै छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, म 335, 338 को बताइदिइहालेँ।
335मा तपाईँलाई एब्स्ट्रुज भन्ने वर्ड छ। Abstruse means difficult to understand, तपाईँ बुझ्न गाह्रो, मिस्ट्रियस, कुनै पनि कुरा कन्फ्युजिङ हुन्छ नि। जस्तो तपाईँलाई fish is ready to eat भन्नुभयो होइन, लेट्स चाहिँ तपाईँले fish is ready to eat भन्नुभयो, माछा खानालाई तयार छ, fish is ready to eat, माछा खानालाई तयार छ। अब यसको दुईटा मिनिङ भयो, whether you have already cooked fish and fish is ready to be eaten, माछालाई चाहिँ हामीले खान तयार छ भन्न खोजेको हो कि माछा चाहिँ टेबलमा पकाएर राखिएको छ खानुहोस् भनेको हो कि माछा fish itself going to eat something, माछाले आफै केही कुरा खान लागेको भन्ने कुरा क्लियर भएन नि। हो, यस्तो कुरालाई हामी एब्स्ट्रुज भन्छौँ, एकदमै मिस्ट्रियस, कन्फ्युजिङ भन्न खोजेको है। ओके, अब यो भनेको कम्प्लिकेटेड बुझिहाल्नुभयो होइन, आर्केन, ओके, तपाईँले अब हर्मिटिक सबै कन्फ्युजिङ नै भन्ने भयो। ओके, अब तपाईँ चाहिँ एन्टोनीमा लुसिड होइन, फेसाइल, सिम्पल, कम्प्रिहेन्सिबल। हिजो हामीले इनकम्प्रिहेन्सिबल पढाएको थियो नि, जुन एक्जाम आएको थियो मैले भनेको थिएँ, यो चाहिँ comprehensible, easy to understand, बुझ्न सजिलो। ओके, क्रिप्टिक भन्ने भयो। ओके, अर्को तपाईँसँग छ सार्जिन। यो तपाईँको 2007 80मा सोधेको हो, नो 79मा सोधेको हो है। ओके, सार्जिन। अब सार्जिन भनेको चाहिँ डिसअपोइन्टमेन्ट, खिन्नता, 2079मा सोधेको हो क्या। ओके, होइन, खिन्नता भन्ने हुन्छ, खिन्नता होइन, फ्रस्ट्रेसन, डिस्मे, नैराश्यता। ओके, अब एन्टोनिम त बुझिहाल्नुहुन्छ, happiness, bliss, felicity, gratification, contentness, okay, contentment भनेको एउटा सन्तुष्टि भन्ने भइहाल्यो। अर्को तपाईँसँग छ अब इम्पेरिकल, प्र्याक्टिकल, व्यावहारिक, प्र्याग्मेटिक भनेको होइन, एक्सपेरिमेन्टल होइन। ओके, अब्जर्भेसनल भनेको अब तपाईँले अब वैज्ञानिकहरूले गर्ने अब्जर्भेसन, अब्जर्भेसनको आधारमा बस्छ नि। ओके, अवलोकन बेसमा गरिएको कुरा। ओके, अब एन्टोनीमा तपाईँलाई यसपछि अब तपाईँले अब जुन कुरा प्र्याक्टिकल हुन्छ त्यो के हुन्छ, व्यावहारिक हुन्छ होइन, आधिकारिक हुन्छ। अब त्यसको एन्टोनी के त, स्पेकुलेटिभ, शङ्कास्पद। अब एक्सपेरिमेन्टल नभएको कुरा त शङ्कास्पद भयो नि त, हाइपोथेटिकल भयो होइन, एक्सपेरिमेन्टल होइन, हाइपोथेटिकल होइन, मेटाफिजिकल, हाइपोथेटिकल, थेरेटिकल। अब मैले तपाईँलाई जस्तै होमोफोन र होमोनिम्स चाहिँ डेफिनेसन मात्रै दिएँ भने त्यो थेरेटिकल भयो, मैले तपाईँलाई बुझाएँ नि, त्यो चाहिँ के हो त अब प्र्याक्टिकल भयो। हो, त्यो थेरेटिकल, कस्मिक होइन, ट्रान्सेन्डेन्टल भन्ने अगाडि पनि हामीले पढाएको थियौँ, जो बुझ्नै गाह्रो, डिफिकल्ट टु अन्डरस्ट्यान्ड, अलौकिक भनेको थिएँ नि मैले। सो एथर्नल, अवास्तविक, not real. अब एक्जासर्बेट, एक्जासर्बेटिङ भनेर हामीले पढाएको थियौँ होइन, एक्जासर्बेट होइन, एक्जासर्बेट भने के त अब मेकिङ समथिङ, अथवा यहाँ एउटा एक्जाम्पल दिएको छु तपाईँलाई, adding fuel to what fire, आगोमा घिउ थप्ने काम, होइन, झन् बढाइ चढाइ गरेर ठुलो बन्ने, ओर्सेनिङ गर्ने क्या। ओके, एक्जाजेरेट थाहा छ नि तपाईँलाई, एक्जाजेरेट, यही एक्जाजेरेटलाई बढाइ चढाइ गरिदिने अझ बढी। ओके, झन् बढाउने होइन, जस्तो तपाईँले applying salt in a wound, घाउमा नुन हालिदियो भने कस्तो हुन्छ, हो, ओर्सेन, एग्राभेट, इन्टेन्सिफाई गरिदिने, म्याग्निफाई गरिदिने क्या, ठुलो पार्ने। अब एन्टोनीमा एमिलियोरेट, घटाउने होइन, इम्प्रुभ, प्यासिफाई, एस्युज, मिनिमम गर्ने, सुधार गर्ने अथवा कम गर्ने भन्ने हुन्छ। एक्जासर्बेट बढाउने, प्यासिफाई भनेको घटाउने। ओके, ल अब हामीसँग tomorrow or day after tomorrow दुई दिन हामीले चाहिँ रिडिङ कम्प्रिहेन्सन पढ्छौँ। कसैले पनि क्लास नछुटाउनु होला है त। Okay, this much for today. आज हामी यति गरौँ। More will discuss tomorrow.
Recording stopped.
हस् त, thank you sir म्यामहरू। हजुरहरूको अब 7:30बाट पुनः सधैँ सुरेश सरद्वारा फोर्थ पेपरको क्लास।